यो देवभूमिलाई यो दलाल नेताहरूले सङ्कटमा पुर्याएको छ। हाम्रो आवाज यो दलाल नेताहरूको विरुद्धमा हो। हाम्रो आवाज
यो गुठी भनेको चाहिँ हाम्रो एउटा नेवारीमा गुठी परम्परा हुन्छ। यो धार्मिकदेखि लिएर सांस्कृतिकदेखि लिएर मर्दा पर्दासम्म यो गुठी सम्पदा कस्तो हुन्छ भन्दाखेरि हाम्रो जीवनमा हामी मानव जन्मेदेखि मरन्तेसम्म भन्नु कि मर्दासम्म पनि यो गुठीले सञ्चालन गर्नुपर्छ। यो गुठीले के गर्छ भन्दाखेरि यो बाउबाजेले राखेको सम्पत्ति के हो त भन्दाखेरि यो धार्मिक क्षेत्रमा पूजाआजा गर्ने र यो बच्चा मानिस जन्मेदेखि लिएर मर्दासम्म पर्दाखेरि यो गुठीले नै सहयोग गर्ने भएर यो गुठी सम्पदा बनेको हो। गुठी विधेयक खारिज गरेन, अहिले रोकेको मात्र हो र खारिज गरेन भने हाम्रो आन्दोलन पुनः जारी हुनेछ। हामी नेवार एकता हुनेछौँ। नेवार एकता भएर चाहिँ हामीले यो विधेयकलाई खारिज नै माग गरेर खारिज नै गर्नेछौँ। र यदि यो सरकारले टेरेन भनौँ, यो सरकारले चाहिँ मानेनौँ भने चाहिँ हामी सरकारै झार्न तयार छौँ। यो सरकार भ्रष्टाचारीमा, अब भ्रष्टाचारी भएर भूमाफियाहरूलाई यो हाम्रो गुठी सम्पदा जम्मै भाडामा लिजमा दिएर यिनीहरूले चाहिँ फाइदा कमिसन खाएर भ्रष्टाचारी भइरहेको अवस्था देखिरहेछ। त्यही कारणले हामीले चाहिँ यो सरकारै झार्नुपर्छ भने चाहिँ हाम्रो नेवार जातिहरू एकताबद्ध भएर हामी एकजुट भएर हामी चाहिँ यो सङ्घर्ष गर्दैछौँ। आज हामी मूल उद्देश्य भनेको नेवार एकता, नेवार एकताले संस्कृति, धर्म र परम्परा जात्राहरू हामी बचाउनको लागि चाहिँ हामी एकता भएका छौँ र यो सरकारलाई हामीले खबरदारी दिँदैछौँ कि यो गुठी विधेयक तुरन्तै खारिज गर्नुपर्छ। खारिज गरेन भने चाहिँ हामी यो सरकारलाई चाहिँ हामी घाँटी समातेर भए पनि, घाँटी निचारेर भए पनि हामी यो सरकारबाट निकाल्ने हामी प्रयत्न गर्दछौँ र यो सरकार हटाउने हामी चाहिँ एकबद्ध गर्दछौँ। हामी नेवारहरू एकजुट हुनेछौँ। भक्तपुर, काठमाडौँ, किर्तिपुर, ललितपुर सम्पूर्ण विभिन्न वासीहरू यहाँ नेवारहरू एकता भएर यहाँ आन्दोलनमा आइरहेका छौँ र हामी भने नापी झिउ गुठीबाट हाम्रो गुठी परम्परा बचाउनुपर्छ भनेर हामी आफ्नो ड्रेस लिएर राखेर हाम्रो ब्यानरमा हामी चाहिँ नेवार एकता नापी झिउ गुठी बचाउनुपर्छ। हाम्रो गुठी सम्पदा छ। हाम्रो अहिले चाहिँ यो विभेद ल्यायो भने, यो विभेद ल्यायो भने चाहिँ हाम्रो नेवार सम्पदा मासिन्छ भनेर यो सरकारलाई खबरदारी गरेर आउनेछौँ।
हरेक प्रतिनिधिको तपाईँको यसमा सहयोग छ कि छैन भन्ने कुरा सन्दर्भमा हाम्रो यस जनसागरले, हामीले मुखले बोल्नु पर्दैन, यो तपाईँहरू अहिले प्रत्यक्ष तपाईँको सामु छ। नेवार र नेवारित्वको अगाडि तपाईँको सामु देखिरहेको छ, जनलहर तपाईँको सामु छ। तब हामीले बोलेर भनिराख्नु पर्दैन, हरेक नेवारको प्रतिनिधित्व यता यहाँ भइरहेको छ। तसर्थ यो बोलीले होइन, कामले देखाइरहेको छ। तपाईँको सामु छ, तपाईँको मिडियाले तपाईँको अहिले देखाउनुहोस्, तपाईँको सामु जनलहर छ, त्यही जनलहरले बोल्छ। नेवार र नेवारीको एकता अहिले विभाज्य हुन सक्दैन। नेवारित्वले अब अर्कै मोड लिनेछ। यसका जीवन्तलाई जब मान्छेले छुन थाल्छ तब त्यो जीवन्तमा हरेक मान्छेले रोक्न सक्दैन।
एउटा उखान छ, बिरालोलाई तर्साएर भगाउन सकिन्छ। जब बिरालोलाई तपाईँ कोठामा राखेर तर्साउनुहुन्छ, बिरालोले झम्टिन आउँछ। यो कुरा चरितार्थ भएको छ। जनलहरले अब यो कुरा तपाईँहरूको सामु देखाएको छ। Thank you.